हजुर, मदन घिमिरे सर नमस्कार।
हेलो, नमस्कार हजुर।
म पुण्य गौतम बोलेँ सर।
हजुर, नमस्कार पुण्यजी, पुण्य सर, आराम हुनुहुन्छ?
म आराम छु, ठिकै छु।
हजुर
अनि अब तपाईँ अहिले बहुचर्चित एक्टर फिल्मको निर्देशक हुनुहुन्छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, दर्जनौँ सफल मुभीको डिरेक्टर पनि हुनुहुन्छ सर, होइन?
हजुर
अब यो दुईटा एक्टरको विषय अहिले पुरा कन्ट्रोभर्सियल बनाएको छ।
हजुर हजुर
अदालतसम्म केस पुग्यो र सहमतिको लागि तपाईँहरूलाई बोलाएको पनि रहेछ, मिलापत्र अथवा केहीको लागि 22 गते।
हजुर
यो अदालती म्याटर चाहिँ के हो सर? यो प्रदीप खड्का अभिनीत एक्टर जो आउँदैछ AKTOR, तपाईँहरूको ACTOR, prince थापाले अभिनय गरेको एक्टर र प्रदीप खड्का अभिनीत एक्टरको लफडा के हो?
हजुर हजुर। अब यो लफडा भन्दा पनि यो त तपाईँ जस्तो एउटा विद्वान व्यक्तित्वलाई मैले यो सबै कुरा चाहिँ जानकारी गराइरहनु त आवश्यक छैन। तथापि अब स्रष्टा सर्जकको सिर्जना भन्ने कुरा अथवा कुनै पनि टाइटल, कुनै पनि पुस्तक, कुनै पनि पुस्तकको कृति अथवा कुनै पनि चलचित्र भनेको एउटा कृति हो, साहित्यकारको एउटा सिर्जना हो, होइन? त्यो विषयमा हामीले चलचित्र विकास बोर्डमा दर्ता गरेर हामीले पहिला बनाएर एक्टर नाम राखी त्यसको चाहिँ रिलिजको घोषणा समेत गरेका थियौँ।
हजुर,
र मेरो अलिकति घरायसी कारणले, मेरो मम्मी बितेको कारणले अलिकति पब्लिसिटीमा धेरै समय म जुट्न सकेको थिएन। तथापि निर्माताहरू जुटिरहनु भएको थियो र म पछिल्लो समय जसरी चाहिँ चलचित्रको पब्लिसिटीको लागि जुटेँ, केही थोरै समय भए तापनि हामीले चलचित्रलाई सबै हलमा पुर्याउने र राम्रोसँग डिस्ट्रिब्युसन गर्ने तर्फ लागेका थियौँ र केही धेरै मिडियाका, स्ट्रिम मिडियाका साथीहरूले साथ पनि दिनुभयो त्यसमा। र केही अब त्यसमा चाहिँ एउटै नामको दुईटा चलचित्र सँगै बोर्ड टाँसिएको कारणले गर्दाखेरि चलचित्र चाहिँ हल, क्युएफएक्स हलहरूले चाहिँ हामीलाई हल दिनको लागि अलिकति इन्कार गरे र त्यो भएको हुनाले सिङ्गल थिएटरका हलहरूमा अहिले दर्शकहरू जाने बानी पनि अलिकति छैन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति व्यावसायिक रूपमा चाहिँ चलचित्र एक्टर, हामीले बनाएको चलचित्र एक्टरलाई केही व्यावसायिक घाटा भयो, होइन? त्यसको कारणले, त्यो कारण चाहिँ के भनेदेखि चलचित्र विकास बोर्डमा हामीले यो एक्टरको चाहिँ अर्को एक्टर दर्ता गर्दादेखि नै हामीले त्यसको चाहिँ सेम टाइटल चाहिँ नराख्नको लागि अनुरोध पटक पटक गरेका थियौँ। विकास बोर्डमा भुवन दाईलाई पनि मैले कुरा राखेको थिएँ। त्यसपछि चलचित्र विकास बोर्डका हाम्रा अध्यक्ष दिनेश डिसीसँग पनि यो कुराहरू हामीले गरेका थियौँ र पछि उहाँले चाहिँ त्यहाँका स्टाफ, त्यहाँका कर्मचारीहरूलाई राखेर यो किन चाहिँ दिनुभयो तपाईँले सेम टाइटलमा भनेर हामीहरूकै अगाडि उहाँ कर्मचारीलाई पनि राखेर कुरा राख्नु भएको थियो। र पछि त्यो कुराहरू चाहिँ अर्को निर्माता जुन AKTOR एक्टरका निर्माताहरूलाई पनि उहाँले चाहिँ म बोलाउँछु र छलफल गराउँछु भन्ने किसिमको प्रतिबद्धता गर्नुभएको थियो। तर पछि उहाँहरू त्यो छलफलमा नजुट्नु भएको भन्ने कुरा आएपछि अनि
भनेपछि AKTOR एक्टरको निर्माण टिम छ, त्यसको होल टिम छ, त्यो तपाईँहरूसँग संवादमा बसेन पहिला।
हजुर होइन, हामीले कुनै बार्गेनिङ त गरेनौँ, तर विकास बोर्ड यसको चलचित्र निर्माता अथवा चलचित्रलाई जुन अधिकार प्राप्त एउटा नेपाल सरकारको चाहिँ चलचित्र विकास बोर्ड छ, त्यसले गर्दाखेरि त्यो निकायमा हामीले ढोका घचघच्यायौँ। पहिला वार्ताबाट चाहिँ यो टाइटल सकभर चाहिँ टाइटल जोड्दाखेरि चाहिँ कलाकार राम्रो भए पनि नराम्रो भए पनि अलिकति चाहिँ कलाकारको भन्दा पनि टाइटलले गर्दाखेरि मान्छे दर्शकहरू कन्फ्युज हुने भए, त्यो भएको हुनाले
अहिले सरहरूको डिमान्ड चाहिँ के हो? अदालतसँग जिकिर के हो?
होइन, यो त जिकिर, हाम्रो जिकिर भन्दा पनि स्रष्टा सम्मान अथवा भनौँ कुनै पनि कृतिको चाहिँ कृतिमाथि चाहिँ उ गर्नु हुँदैन र सेम विषयवस्तुमा चाहिँ चलचित्र बन्नु हुँदैन। नेपाली चलचित्र उद्योगलाई पनि घाटा हो।
कमसेकम 10 वर्षसम्म एउटै टाइटलको फिल्म दोहोरिँदैन।
त्यो चाहिँ दोहोरिनु हुँदैन भन्ने मान्यता पनि छ। तपाईँलाई एउटा सानो जानकारी पनि दिउँ। तपाईँलाई इन्डियाको कुरा मैले उदाहरण दिन चाहेँ। इन्डियामा जन्जिर भन्ने चलचित्र चाहिँ जुन सर्वाधिक चर्चित चलचित्र थियो, त्यो चलचित्र तपाईँको भारतीय तामिलनाडुको राज्यबाट त्यहाँको अर्को प्रोडक्सन हाउसले चाहिँ चलचित्र 30 वर्षपछि बनाउँदा पनि त्यहाँको हाइकोर्टले चाहिँ के फैसला गरिदिएको थियो भने त्यो पहिलो बनाएको जुन टाइटल जन्जिरको निर्माता हुनुहुन्छ उहाँलाई चाहिँ 60 करोड बराबरको क्षतिपूर्ति तिरेर मात्रै त्यो चलचित्र रिलिज भएको थियो।
त्यसो भए तपाईँहरू पनि यहाँ केही क्षतिपूर्तिको माग गर्दै हुनुहुन्छ?
होइन, क्षतिपूर्तिको माग भन्दा पनि पहिलो कुरा त यो एउटा चाहिँ विधिको शासन र सर्वोच्च अदालतले जुन किसिमको फैसला गरेको छ, सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु। त्यो भएको हुनाले सर्वोच्च अदालतले के भन्छ, नजिरले के भन्छ होइन, अब चलचित्र
अब निकास के निस्किएला अन्तिममा मदन सर? यो अदालतको विचाराधीन मुद्दा छ।
होइन, अब निकास के निस्किन्छ र यो चाहिँ यो किसिमको नेपाली चलचित्र उद्योगमा, यो सानो उद्योगमा यो नहुनु पर्ने थियो। यो आजसम्म नेपाली चलचित्र उद्योगमा मैले कुनै पनि त्यस्ता किसिमका चलचित्रहरू रोक्ने अथवा कसैलाई पनि ठेस पुर्याउने काम आजसम्म गरेको छैन।
हो, हामी पनि के चाहन्छौँ भने सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, तपाईँहरूको एक्टर पनि पुनर्प्रदर्शन होस् अथवा कुनै ढङ्गले आओस् र प्रदीप खड्काले अभिनय गरेको एक्टरमा पनि राम्रै लगानी लागेको छ, त्यो पनि सफल होस् भन्ने हो।
हजुर
अब जे होस्, अब अदालतको तपाईँहरू फैसला कोर्दै हुनुहुन्छ।
हजुर, अब हामीले त्यही नै निर्माताहरूले गएर चाहिँ त्यो किसिमको गर्नु भएको छ। अब अदालतको फैसलालाई त अब हामीले मान्नै पर्छ नि होइन।
हुन्छ सर, धन्यवाद है, समय दिनुभयो, धन्यवाद, thank you so much.
धन्यवाद, धन्यवाद।
हस्।
चाहिँ अब यो जोडिहालौँ होइन, के भन्नुहुन्छ तपाईँ यो कुरा सुनिसक्यो?
होइन, त्यो पुरानो त नभनौँ, अस्ति भर्खर प्रदर्शन भएको प्रिन्स थापाले अभिनय गरेको एसिटिओआरवाला 2 हप्ता अगाडिको एक्टरको निर्देशक मदन घिमिरेजी, जसले हिजो विराज भट्टलाई पनि राम्रो अवसर दिनुभयो, विराज भट्ट पनि उहाँको फिल्मबाट चम्किया हो होइन, निखिल उप्रेती, राजेश हमालज्यूहरूसँग मिलेर फिल्म बनाउने, निर्देशन गर्ने दिग्गज निर्देशक मदन घिमिरेज्यूले अहिले एक्टर बनाउनु भयो।
2 हप्ता अगाडि
अब समय समयको कुरा हो, सधैँ सूर्य एकनाश हुँदैन भने जस्तो उहाँको समय थियो, भोलि पनि आउला, बेग्लै कुरा हो। तर अब उहाँले निर्देशन गरेको एक्टर चाहिँ प्रदर्शनमा अलिकति ढिलाइ पक्कै आएको हो, ढिलाइ भएको हो। उहाँसँग मैले सिधा सिधा संवाद गर्दा उहाँको दुखेसो के थियो भने यसमा विकास बोर्डमा पनि काफी छलफल भयो, तर त्यहाँका कर्मचारीले यसलाई शीर्षकलाई यसरी रोक्नु पर्थ्यो, एउटै नामको एउटै टाइटलको शीर्षकको फिल्म एकैचोटि एकै समयमा आउन दिनै हुँदैन। जन्जिरको उदाहरण दिनुभयो उहाँले, जन्जिरको टिमलाई त 60 करोड दिनु भनेर हाइकोर्टले त्यहाँ फैसला नै गरिदियो भनेर भन्नुभयो। अब उहाँहरूले पनि हाम्रो फिल्मले लगानी उठाएन, अब के कति लगानी बिहोर्ने हो बिहोर्नुहोस्, हामी ठिक छ सहमतिमा जान्छौँ भन्न खोज्या हो कि, त्यो एउटा बेनिफिट अफ डाउट पनि लिन सकियो होइन।
50-60 लाखको डिमान्ड।
अब त्यो कति हो, अब त्यो नहुन पनि सक्छ, हामी हाइपोथेटिकल कुरा सम्झिया पनि हुन सक्छौँ। जे होस्, अब अलिकति स्मेल त्यस्तो आएको हो कि जस्तो पनि छ, त्यसलाई पनि अन्यथा भन्न मिल्दैन कि। अब फेरि यो एक्टरले कति ऋणको भारी बोक्ने भन्ने पनि होला, यता डेट सरेको सरै छ, फसाद पर्यो। वास्तवमा बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ल हेर्नु त, एक्टरै राख्नुपर्ने किन, हक्वा गर्दै सिङजुरा जुदाउन जानुपर्ने किन? त्यो नाम बाहेक पृथ्वीमा अरू नाम थिएन। मूर्खताको हद भयो नि यार यो त। निर्देशक निर्माता त विवेकशील हुनुपर्छ नि। एक हप्ता अगाडि के अरे एक महिना अगाडि रिलिज भएको फिल्मको सेम नाम जुदाउने हो, यसले हुँदैन हौ साथी हो, हुँदैन। यो व्यक्तिको नाम जुधे जस्तो हुँदैन। अब बिचमा के छ र, फरक त केही पर्दैन। अब अहिले भनौँ न, मलाई कसैले पुण्य गौतम नभन्दा पनि म रिसाउँदिनँ, कान्छा पनि भन्छन् मलाई गाउँमा होइन, कान्छा भन्दा नि के फरक पर्छ। एक्टरले नयाँ चोला काचुली फेरि भइगयो नि, अहिले आउने एक्टरले नाम चेन्ज गर्दै पनि एउटा उपाय हुन्छ होइन। नाम यही नाम हो, अब दायाँ बायाँ हुँदैन, पोस्टर बनिसक्यो, सारा प्रमुख भइसक्यो, हामीले प्रिमियरै हानिसक्यौँ, यो नाममा हामी मरिहत्ते गर्छौँ भन्यो भने अब सहमतिमा त जानै पर्यो, कानुनी हिसाबले त मान्दैन। त्यसकारण गाह्रो छ हौ, गाह्रो छ, तर असम्भव छैन।
ओके, अब के निर्णय आउँछ 22 गते, त्यसपछि हामी।
आउँछ अनि कुरा गरौँ। हस्, thank you. हामीले भने त के भने सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, यो मदन घिमिरेवाला एक्टरले पनि यसो पानी पिउने अवस्था पाओस् होइन, राम्रै होस्, बन्दोबस्त राम्रै होस्, दाजुभाइ जस्तो होस् यो दुइटा एक्टर होइन, जुम्लिया दाजुभाइ जस्ता, अब जुडुवा जस्तो होस् यो फिल्म। अनि यताको प्रदीप खड्काको एक्टर त झन् रोक्नै नहुने छ, किनभने 2.5 करोड चुना लाग्यो भने त यहाँ धेरै मान्छे गएर फेरि भरततालमा सुसाइड गर्ने खतरा हुन्छ, त्यही भएर त्यस्तो नहोस्, म यही भन्छु। धन्यवाद।